Morning everyone, welcome to back our YouTube channel. So guys, आज भने हाम्रो छोराको बर्थडे हो। च्याट्टासँग तपाईँले देख्नुहुन्छ यहाँ फुल लगाएको ह्याप्पी बर्थडेहरू टक्क फुलाइसकेको छौँ हामीले। फुल लाउने क्रम चाहिँ एकदम जारी छ यहाँनिर। अलिक लाइट लाइट परेछ टक्कसँगले फुल
ए।
सो हामी चाहिँ अब यहाँनिर डेकोरेसनपट्टि लाग्यौँ है गाइसहरू। तपाईँले देख्न सक्नुहुन्छ हो, टक्क डेकोरेसन गर्दैछौँ। HAPPY happy. त्यही हो, एक वर्ष लाग्यो आजबाट, एक वर्ष बुढो भएको त।
लु।
यो त यतैपट्टि राख्नु।
उहाँ चाहिँ हाम्रो लामा बा हुनुहुन्छ। आज हाम्रो भइरहेको छ मेरो छोराको बर्थडे भइरहेको।
यो काठ ननिकाल्नलाई यतैपट्टि ठोक्नु।
उयो चिया कसको?
काठ ननिकाल्नलाई।
भाइको पुगाइदिन्छ होला। यहाँ चाहिँ लुम्दार गानको लागि दाजु होइन रियान्स त्यो हो।
आगे लुम्दारको भयो गाड्दा हुन्छ।
सानोको बाले बनाएको होइन।
सब बनाएकै रहन्छ बाबाले यत्रो। के छ? लुम्दार नि।
त्यो दुबोहरू मिसाएर
हाम्रो लामा बा चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ झुल्नु हुँदैछ कि क्या हो सर? बर्थडे बोय झुलेको। लु भिडियो।
अनि कोलो चाहिँदैन। एउटा पैसा लाउनु त्यो माथि
अहिलेसम्म बनाइदिएको।
यहाँ।
ए, तल के हो बान्ने?
यो त
खता चाहिँ बाँध्न चाहिँ माथि चाहिँ बाँध्नु पर्थ्यो अरे।
पर्थ्यो होइन, त्यो माथि।
कसले भन्यो फेरि माथि?
ए त्यो खोर्लो छ नि माथि।
लामाले।
त्यो खोर्लोले त काम गरेको त खदाको, नत्र खदा त्यो खोर्लोको ठाउँमा हो।
खोर्लोको मुनि चाहिँ यो खता बाँध्नु अरे।
होइन, यो पनि।
त हाम्रो न हाइटको हिसाबले बाँधेको त यी काठमा होइन आके यहाँ हेर्नु त, यी हाम्रो हाइटको हिसाबले बाँधेको हो नि त। अन्त अनि
बालाई त्यता राख्नु पर्छ।
यहाँ होला।
म उता बस्छु।
यहाँ बस्छ।
त्यो चाहिँदैन।
वरिपरि घुमाउने।
होइन। के लामा इदम खण्ड छेदिन दला यो सेप्दा
नमस्ते गरेर बस्नु पर्ने।
नाम साङ दाङ तोला।
बर्थडेको चाहिँ हामीले चट्ट रेडी बनाइसकेको छ गाइसहरू। तपाईँले देख्न सक्नुहुन्छ बर्थडेको टक्कसँगले HAPPY happy birthday.
अचम्मै फुल्ने गरी यहाँ दाङ बनाएको छ पिठो। अहिले फोटो खिच्दै गर न तिमीलाई। देब्रे हातले हाल्नु पर्छ। त्यो साह्रै अप्ठ्यारो
होइन, मैले यहाँ हुँदैन भनेको बिहान यी पकाउने भन त।
खै हाम्रो सो हाम्रो चाहिँ भर्खर अङ्कल आउनु हुँदैछ, तपाईँहरूले देख्नुहुन्छ। यति ढिलो भर्खर उठेर आउने मान्छे चाहिँ यहाँ देख्नुभयो। तिन चार भारी घाँस, तिन चार भारी घाँस लिएर।
तिन चार भारी भर्खर उठेर त भनेन नि।
त्यही ल हेर्नु, तपाईँले पायो कस्तो आयो रोटी। बनाउने चाहिँ हाम्रो यहाँ माम हुनुहुन्छ, दामी तरिकाले बनाउनुहुन्छ गाइस। तपाईँले देख्नु, यदि तपाईँहरूलाई मन पऱ्यो यो रोटी पकाउने स्टाइल मन पऱ्यो भने तपाईँले रोटी हाम्रो म्यामले बनाउनु हुँदैछ। यदि अर्डर गर्नुभयो भने तपाईँले आउनु सक्नुहुन्छ। हेर्नुहोस् ल, हेर्नु बनाउने हो नि त। यो चाहिँ पुरानो ट्रेडिसनको टक्क हामीले बर्थडेमा पहिलादेखि पुरानो चाहिँ यसरी बनाउनुहुन्छ र हाम्रो सपोर्टमा हुनुहुन्छ यहाँ आन्टी पनि हुनुहुन्छ। आन्टीले पनि मस्त पकाउनुहुन्छ, एकदम तरिकाले मस्त रोटी पकाउनुहुन्छ आन्टी पनि। यहाँ लगाउने कार्यक्रम हुँदैछ यहाँनिर।
फेरि डर मर्दछ है।
भएकोले नगर्नु फोहोर हुन्छ। सब्जीको त्यहाँ दुई तिनवटा छ।
यो सब्जी यहाँ लगाइदिएन।
यो यो चाहिँ खोइ मासु चाहिँ कहाँ छ?
मासु मासु। राम्रो यता साथ।
होइन आमा,
अलि हड्डी हड्डी लगायो मलाई त।
कहाँ हड्डी त छैन होला नि त।
भ्लग बनाउनु न हौ।
ओ ठिक छ ठिक छ। रियान्स के छ? रियान्सको बर्थडे आइसक्यो गाइस। हेलो Hello guys.
हेलो गरिदेऊ। Hello guys, this is my birthday.
ठिक छ ठिक छ। यहाँ हाम्रो क्या नमस्ते, के छ? ठिक छ, हामी यहाँ छौँ। ठुलो बाबा आतिज के लाई छ यहाँ? लुक एट here, के लाई छ?
BIRTHDAY। हेर्नु, डी पनि उल्टो लगाउनु भएछ।
ल त्यो होइन did
फेरि अर्को बनाउनु अभिषेक दादा, त्यसमा क्यामेराम्यान चाहिँ म हुन्छु।
ल बस्नु। बर्थडेको चाहिँ हाम्रो टक्क सेलिब्रेसन जस्तो।
तर त्यो मान्छे बस्ने चाहिँ खोइ त, बर्थडे मान्छे बस्ने।
वा
पक्क
म त ढले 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 ढले, म त ढले
यहीँ बस, यहीँ काटौँ।
ढले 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 ढले।
ढले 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 ढले, म त ढले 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 ढले।
फुटो त अब।
टक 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 टक।
आऊ आउजु आउजु लु।
के भयो? छोले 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 छोले।
अन्त हेर न ल्या।
खुर्पी पानी झिकेको अघि नै झिकिसक्यो भाइले।
सो आजको बर्थडे चाहिँ यस्तो छ, यस्तो तरिकाले मनाइन्छ, चट्टसँग हुन्छ।
यसो हल्लाइदिनु, यसरी हल्लाइदिनु, यसो यसो।
ठ्याक्कै फोन पनि आयो।
आज चाहिँ मेरो छोराको जन्मदिन, रियान्सको जन्मदिन परेकोले हामीले बर्थडे सेलिब्रेसन गर्ने भएर सेलिब्रेसन गरेको। सो देख्न सक्नुहुन्छ र ब्याकग्राउन्डमा चाहिँ पुरा म्युजिक बजिरहेको थियो, बर्थडे सङहरू चलिरहेको थियो र कपिराइट लाग्छ भनेर मैले चाहिँ त्यो उयोलाई रेकर्डलाई चाहिँ राखिनँ र मैले आफै यहाँ रेकर्ड गरेर राखिरहेको छु। र अब चाहिँ केक काट्ने बेला हुन लाग्यो। र साथीहरू, आजदेखि चाहिँ मेरो छोरा 1 इयर कम्प्लिट भएर 2 इयरमा लाग्दैछ र त्यसकै सेलिब्रेसन, सानो सेलिब्रेसन गरेको। र सबैले कङ्ग्रेचुलेसन र ह्याप्पी बर्थडे भनिदिनु होला मेरो छोरालाई। र अब चाहिँ हामी केक काट्ने कार्यक्रमतिर लाग्दैछौँ र म चाहिँ उसलाई टोपी लगाइदिँदैछु बिर्सेर। नानी पनि कति ज्ञान भएको छ।
अर्को बाल्न, त्यो बाल्न छिटो।
यो चाहिँ मेरो छोराको बर्थडे सेलिब्रेसन भइरहेको छ र यहाँ चाहिँ पुरा बर्थडेको गाना बजिरहेको थियो र कपिराइट लाग्छ भनेर मैले फेरि भोइस ओभर गर्दैछु। अनि यो चाहिँ पछिसम्म ऊ ठुलो भइन्जेलसम्मको लागि हो नि त, उसलाई मेमोरी हुन्छ, पछि गएर उसले हेर्छ म 1 इयरमा कस्तो थिएँ भनेर उसले पछि उसको भिडियो हेर्दाखेरि रहोस् भनेर मैले चाहिँ यहाँ भोइस ओभर गरेको, कपिराइट नलागोस्, पछिसम्म रहोस् भनेर। सो गाइजहरू इन्जोय गरेर हेरिदिनु होला हाम्रो सानो नानीको सानो बर्थडे। र एकदमै जाडो महिनाको पुस 7 गतेको नि त मेरो छोरा त पुरा चिसो भइरहेको थियो। अनि खासै राम्रो सेलिब्रेसन पनि गर्नु पाएन। अब नेक्स्ट इयर राम्रो गर्नेछौँ। र अब चाहिँ यहाँ उसको हजुरबाले केक काटेर खुवाइदिनु लाग्नु भएको छ। र अब हामी चाहिँ पहिला केक खुवाउनुभन्दा अगाडि रियान्सको हजुरबाले चाहिँ केकलाई चढाउनु हुँदैछ। हामी चाहिँ ठुलो ठुलो हेरिरहेछौँ। सो कतिखेर केक खुवाउनुहुन्छ भनेर हामी चाहिँ प्रतीक्षामा छौँ। तर हजुरबाको अहिलेसम्म चढाएर सकेको छैन गाइज। देवी देउराले के सिमे भूमि कता चढाउनु हुँदैछ I don't know, but हामी चाहिँ वेटिङमा छौँ नाति र म चाहिँ। नाति पनि मैले कहिले केक खानु पाउँछु भनेर हेरिरहेछ। सो उसले चाहिँ हेर्दैछ। ल मैले चाहिँ उसलाई केक खुवाउँदैछु र मेरो छोराले फर्स्ट बाइट चाहिँ एकदम मजाले खायो। र हामीले चाहिँ हजुरबाले खुवाइसक्नुभयो र हामीले दक्षिणा पनि थापिसक्यौँ, तर दक्षिणा थाप्नु चाहिँ साह्रै लाज लाग्ने गाइस। र ऊ चाहिँ रेडी छ र उसको हजुरआमाले पनि खुवाइसक्नुभयो र हामी सेलिब्रेसन गरेका छौँ र मलाई बर्थडेको चिसो अझै लागिरहेको छ, मजाले भोइस ओभर पनि गर्नु पाएको छैन।
मार्दै मार्दै सबै मारिदेऊ न। ल सबलाई खुवाइदिनु।
यसो निकाल्नु न।
उसले केक खुवाइदिनु नानीलाई।
सबलाई बाँडिदिनुपर्छ हौ। सो गाइस हाम्रो चाहिँ बर्थडे सर्डे यस्तो मनाइँदैछ बर्थडे। उहाँ छ।
अब चाहिँ टर्न वाइज टिका लाग्ने कार्यक्रम भइरहेको छ। सो हामीले यो साल बर्थडेमा टिका चाहिँ चलाएनौँ किनभने हाम्रो माथिल्लो घरको माम चाहिँ खस्नु भएको छ नि त, अनि 1 इयर कम्प्लिट भएको छैन र पनि यसो सादा सेलिब्रेसन भनौँ न गरेको। र हाम्रो के हुन्छ भने तामाङहरूको चाहिँ 45देखि चाहिँ 49देखि चाहिँ अब जुठो फुकिन्छ भन्छ, र पनि 1 इयर चाहिँ हामीले बार्ने भनेर बारिरहेको छौँ र टिका चाहिँ लाएनौँ र इन्जोयहरू चाहिँ गरिरहेको छौँ गाइस। र जाडोमा एकछिन हामी पनि नाच्यौँ, रियान्स, म, रियान्सको ड्याडा र त्यहाँ भएको सबै आफन्तहरू नाच्यौँ एकछिन र जाडोमा एकछिन तातिनुको लागि। सो यदि हाम्रो भिडियो मन परेमा तपाईँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला र यदि हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला गाइस। यो सालको रियान्सको बर्थडे सेलिब्रेसन चाहिँ यतिकै भयो र अर्को साल फेरि हामी उसको बर्थडे सेलिब्रेसन गर्नेछौँ र बर्थडे सेलिब्रेसन गर्नेछौँ। र हामी चाहिँ यतिकै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो लिएर आउने नै छु पक्कै पनि। सो त्यतिन्जेलसम्मको लागि त्यतिन्जेलसम्म चाहिँ बाई।